जय मसीह, स्वागत छ। क्रिसमसको धेरै धेरै शुभकामना व्यक्त पनि गर्न चाहन्छु र अहिले क्रिसमसको माहौल छ, चारैतिर क्रिसमसको झिलिमिली पनि छ। त्यति मात्र होइन, तपाईँहरूले पनि आफ्नो तर्फबाट क्रिसमसमा के के गर्ने होला भनेर तयारी पनि गरिसक्नु भएको छ होला। त्यति मात्र होइन, यो क्रिसमसको अवसरमा हुनसक्छ तपाईँले मिठा मिठा परिकारहरू बनाएर खाइरहनु भएको छ होला। अनि त्यस सँगसँगै क्यारोल क्रिसमसका गीतहरू पनि गाउँदै हुनुहुन्छ होला घर घरमा गएर। र कति ठाउँमा चाहिँ मैले र्यालीहरू पनि, क्रिसमसका र्यालीहरू पनि भइराखेको देखि नै राखेको छु। यो एउटा उत्सवको समय हो र हामी सबैजना मिलेर ख्रिस्ट येशू जन्मिनु भएको यस उत्सवलाई चाहिँ हर्षोल्लासका साथ हामी मनाउने गर्दछौँ। र धेरैजनाको मनमा एउटा प्रश्न पनि छ, क्रिसमसको समयमा चाहिँ क्रिसमस मनाउने कि नमनाउने अथवा यो उत्सवलाई सेलिब्रेट गर्ने कि नगर्ने भन्ने प्रश्न पनि छ भने म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु। क्रिसमस चाहिँ एउटा विश्वव्यापी उत्सव हो र विशेष गरी यो कहाँबाट आयो, यसको हिस्ट्री के हो र यसले के अर्थ राख्दछ, हामीले गरेको क्रियाकलाप चाहिँ के को लागि हो भन्नुभन्दा पनि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ क्रिसमसको अर्थ चाहिँ ख्रिस्ट येशू जन्मिनु भएको दिन हो अथवा येशू ख्रिस्ट चाहिँ 25 डिसेम्बरमै जन्मिनु भयो भनेर त कतै पनि लेखिएको छैन, तर इतिहासदेखि चाहिँ 25 डिसेम्बरलाई हामी एउटा क्रिसमसको रूपमा मान्न सकिन्छ भनेर एउटा सेलिब्रेसन चाहिँ हो। र यसको अर्थ यो हो कि येशू ख्रिस्ट चाहिँ जन्मिनु भएको हो। जुनसुकै बार, जुनसुकै समय भए तापनि एउटा सही समय र सही एउटा समयको पूर्णतामा येशू ख्रिस्टको जन्म भएको यो कुरालाई चाहिँ हामीले बिर्सनु हुँदैन। र अर्को एउटा कुरा म तपाईँलाई आज बताउन चाहन्छु, तीनवटा महत्त्वपूर्ण कुरालाई म तपाईँको बिचमा यो क्रिसमसको सन्दर्भ पारेर यो बिल्कुलै नयाँ कार्यक्रममा तपाईँलाई म बताउन चाहन्छु। त्यो के हो भने पहिलो कुरा चाहिँ क्रिसमस के हो, अनि दोस्रो कुरा रहेको छ क्रिसमसको महत्त्व के छ, र तेस्रो कुरा रहेको छ क्रिसमसप्रति चाहिँ हामीले कसरी प्रतिक्रिया जनाउने। क्रिसमस शब्द चाहिँ दुईवटा शब्दबाट बनेको छ, क्राइस्ट र मास भन्ने शब्द, र यसको अर्थ हो येशू ख्रिस्ट चाहिँ यो क्रिसमसको केन्द्रबिन्दु हुनुहुन्छ भन्ने अर्थ राख्दछ। किनकि मास भन्ने शब्द चाहिँ ल्याटिन भाषाको मिसाबाट आएको, जसको अर्थ हुन्छ उत्सव मनाउनु, र यसको अर्को पनि अर्थ छ, त्यो हो पठाइनु अथवा पठाइएको हुन्छ। र क्रिसमसको अर्थ के हो भने येशू ख्रिस्ट चाहिँ हाम्रो लागि पठाइनु भएको, येशू ख्रिस्ट चाहिँ हाम्रो लागि पठाइनु भएको ताकि हामी उहाँको नाउँलाई घोषणा गर्न सकौँ, उहाँ जन्मनु भएको कुरालाई चाहिँ हामीले घोषणा गर्न सकौँ। त्यसैले येशू ख्रिस्टको उत्सव र येशू ख्रिस्टको जन्मको घोषणा गर्ने अवसर चाहिँ क्रिसमसको दिन हो। त्यसैले यसको धेरै महत्त्वपूर्ण छ। बाइबलमा हामीले हेऱ्यौँ भने हामी देख्न सक्दछौँ लुका 2 अध्यायमा, लुका 2 अध्यायमा विशेष गरेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु भनेर चाहिँ लेखिएको छ। अनि सुसमाचार भन्न साथ गुड न्युज अर्थ लाग्दछ। र सुसमाचार किन त सुसमाचार अथवा बडो आनन्दको सुसमाचार नै किन आज हाम्रो लागि छ भने परमेश्वर चाहिँ हाम्रो भलो चाहनुहुन्छ, परमेश्वर हाम्रो असल भएको, हामीलाई असल भएको चाहनुहुन्छ, अथवा परमेश्वर हामीलाई असल कुरा चाहिँ दिन चाहनुहुन्छ। यो उत्सव अथवा यो समाचार चाहिँ केवल राम्रो मात्रै समाचार होइन, तर ठुलो आनन्द दिने खालको समाचार, येशू ख्रिस्ट जन्मिनु भएको चाहिँ ठुलो आनन्द दिने समाचार पनि हो। त्यसैले क्रिसमस हामीले बुझ्यौँ भने हामीलाई यो थाहा हुन्छ कि यो चाहिँ बडो आनन्द दिने समय हो अथवा यो बडो आनन्द दिने समाचार हो, किनकि येशू ख्रिस्टको जन्म सँगसँगै हाम्रो हृदयमा, हाम्रो जीवनमा चाहिँ नयाँ आनन्द, नयाँ उत्सव चाहिँ यसले ल्याएको छ। बडो आनन्दको सुसमाचार मात्र होइन, बाइबलले हामीलाई बताउँछ कि आज दाउदको सहरमा हामीहरूको लागि एकजना उद्धारकर्ता अथवा मुक्तिदाताको जन्म भएको छ। यसैले क्रिसमस हामी सबैका लागि एउटा ठुलो सान्त्वनाको समय हो, सान्त्वनाको उत्सव हो। यो क्रिसमस चाहिँ ऐतिहासिक घटना पनि हो र त्यति मात्र होइन, 2000 वर्ष अघि बेथलेहेममा उद्धारकर्ताको जन्म भयो अथवा उहाँ जन्मनुभयो, येशू ख्रिस्ट जन्मनुभयो। तपाईँ र मेरो पाप धुनको लागि येशू ख्रिस्ट चाहिँ मानव रूप धारण गरेर यस संसारमा आउनुभयो। हामीले फिलिपीको पत्रमा हामीले हेऱ्यौँ भने येशू ख्रिस्ट चाहिँ परमेश्वरको बराबरीमा हुनुहुन्थ्यो, तर उहाँले आफूलाई त्यो बराबरीमा हुने कुरालाई पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर उहाँ आफैलाई रित्याएर मानिस बनेर उहाँ चाहिँ मानव रूप धारण गरेर तपाईँ र मेरो लागि, तपाईँ र मेरो उद्धारको लागि आज यो संसारमा आउनुभयो। र यो शुभ समाचार तपाईँको लागि पनि हो, मेरो लागि पनि हो र यो उद्धारकर्ता आज जन्मनु भएको छ र जसले यो उद्धारलाई आफ्नो जीवनमा, आफ्नो हृदयमा ग्रहण गर्दछ, त्यो व्यक्तिको जीवनमा नयाँ आनन्द, नयाँ शान्ति पनि परमेश्वरबाट त्यो व्यक्तिले पाउने गर्दछ। यसै कारण येशू ख्रीष्ट चाहिँ मानव रूप लिएर आउनुभयो ताकि उहाँ चाहिँ क्रुसमा मर्न सक्नुभएको होस् र क्रुससम्म उहाँ आज्ञाकारी पनि रहनुभयो र उहाँले तपाईँ र मेरो लागि दुःख पनि भोग्नुभयो। त्यसैले उहाँ जन्मिनु नभइदिएको भए अथवा उहाँको जन्म नभइदिएको भए हामीले उद्धारको सुसमाचारलाई हामीले सुन्न पनि पाउँथेनौँ। यो एउटा उत्सव हो ताकि येशू ख्रीष्ट जन्मिनु भएको छ भनेर घोषणा गर्ने उत्सव हो। यो समयमा हामी किन विभिन्न कुरामा अल्मली राख्ने, मनाउनुहुन्छ कि हुँदैन भन्ने विषयमा लिएर किन हामी अल्मली राख्ने? आउनुहोस् हामी यो सबलाई अझै उहाँको नाउँलाई घोषणा गर्नको लागि हामी चाहिँ प्रयोग गरौँ, हर्षोल्लास गरौँ, किनकि हाम्रो उद्धारकर्ताको जन्म भएको छ। क्रिसमसको उद्देश्य के हो त? क्रिसमसको उद्देश्य परमेश्वर तपाईँ र मलाई धेरै माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ। उहाँ तपाईँ हाम्रो पक्षमा हुनुहुन्छ र तपाईँ र मेरो हेरचाह पनि गर्नुहुन्छ। र त्यति मात्र होइन, हामीले चाहिँ येशू ख्रीष्ट चाहिँ उद्धार गर्नको लागि मात्र होइन, तर उहाँले हामीलाई पवित्र गराउनको लागि, महिमामा, आफ्नो महिमामा सामेल गराउनको लागि, हामीसँग रहनको लागि येशू ख्रीष्ट आउनुभएको। कहिलेकाहीँ तपाईँलाई प्रश्न मनमा उठ्न सक्छ कि परमेश्वर मदेखि कति टाढा हुनुहुन्छ होला जस्तो लाग्छ नि, तर थाहा छ उहाँको नाउँ के हो? उहाँ चाहिँ इमानुएल परमेश्वर हुनुहुन्छ। इमानुएलको अर्थ हो परमेश्वर हामीहरूसँग रहन उहाँ आउनुभएको, अथवा परमेश्वर हामीहरूसँग। यो एउटा उत्सवमा आज म तपाईँलाई उत्साह दिन चाहन्छु कि परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ। उहाँ हामीसँग सदा सर्वदा, जुन दिनदेखि हामीले उहाँलाई ग्रहण गर्छौँ त्यसै दिनदेखि नै उहाँ हामीसँग सदा सर्वदा रहनुहुन्छ। र त्यसैले क्रिसमसको उद्देश्य भनेको उहाँ तपाईँसँग रहनलाई येशू ख्रीष्ट संसारमा आउनुभएको, तपाईँ र मसँग पापबाट उद्धार गर्नको लागि, पवित्रतामा डोर्याउनको लागि, र त्यति मात्र होइन, उहाँको महिमामा सामेल गराउनको लागि। आज पनि परमेश्वर तपाईँलाई अति नै माया गर्नुहुन्छ। उहाँले आफ्नो एकलौटे पुत्रलाई यस संसारमा सारा मानिस जातिको लागि उहाँले दिनुभयो र तपाईँलाई परिवर्तन गर्न चाहनुहुन्छ, तपाईँको जीवनमा सुधार ल्याउन चाहनुहुन्छ। अब हामीले यो क्रिसमसको माहौलमा हामी कसरी प्रतिक्रिया जनाउने त, कसरी हामीले रेस्पोन्स गर्ने त क्रिसमसलाई? एउटा कुरा चाहिँ के हो भने येशू चाहिँ हाम्रो आशा हुनुहुन्छ, येशू चाहिँ हाम्रो उद्धारकर्ता हुनुहुन्छ र हामीले जुन दिनदेखि येशू ख्रीष्टमाथि आशा राख्छौँ त्यो दिनदेखि चाहिँ उहाँले हामीलाई कहिले पनि एक्लो छोड्नुहुन्न। उहाँले हामीलाई अथवा जुन दिनदेखि हामीले उहाँलाई ग्रहण गर्छौँ त्यो दिनदेखि उहाँले हामीलाई निरन्तर डोर्याउनुहुन्छ। उहाँ हाम्रो आशा हुनुहुन्छ। अब हाम्रो प्रतिक्रिया भनेको उहाँको आराधना गरेर हामी जीवन जिउनु हो। उहाँको महिमा गरेर हामीले आफ्नो जीवनलाई जिउनु पर्दछ। अहिले तपाईँ के गर्दै हुनुहुन्छ र कसरी चाहिँ यो सत्यलाई तपाईँले चिन्नु भएको छ अथवा येशू ख्रीष्ट आउनुभएको सत्यलाई चाहिँ तपाईँले कसरी ग्रहण गर्नुभएको छ? उहाँसँगको हिँडाइ तपाईँको कस्तो छ? उहाँ चाहिँ हामीबाट के चाहनुहुन्छ भने एउटा आराधनाको जीवन, अलग्याइएको जीवन, छुट्याइएको जीवन, पवित्रतामा हिँडेको जीवन र उहाँ सँगसँगै रहेको जीवन चाहिँ उहाँ चाहनुहुन्छ। म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। जब ज्योतिषीहरू तारालाई देखेर उनीहरू अब संसारको उद्धारकर्ता जन्मिनु हुने कहाँ हुनुहुन्छ भनेर खोज्दै आउँदै गर्दाखेरि उनीहरू इजरायलभित्र प्रवेश गरे र उनीहरूले हेरोद राजालाई सोधे कि उद्धारकर्ता, संसारको उद्धारकर्ता कहाँ हुनुहुन्छ? अनि जब हेरोदले यो कुरा सुने कि संसारको उद्धारकर्ताको जन्म भएको छ, एक राजाको जन्म भइसकेको छ भने उनको प्रतिक्रिया कस्तो थियो भन्नुहोस् त? उनी डराएका थिए, उनी निराशमा थिए। उनले चाहिँ ती बालकहरूलाई मार्न चाहन्थे, किनभने उनको सट्टामा अरू कोही राजा भएर आएको अथवा जन्म लिएको चाहिँ उनी चाहँदैनथे। अब हेर्नुहोस् प्रतिक्रिया कस्तो छ त भन्दाखेरि हेरोदको प्रतिक्रिया कस्तो छ? जब येशू ख्रीष्टको जन्म भयो उनी त रमाएर येशू ख्रीष्टलाई भेट्न जानुपर्ने थियो, तर उनले के गरे? उनको प्रतिक्रिया हेरौँ। त्यसपछि ज्योतिषीहरूले के गरे? उनीहरूको प्रतिक्रिया हेरौँ। जसै ज्योतिषीहरूलाई थाहा भयो कि संसारको उद्धारकर्ता चाहिँ आउनुभएको छ, उनीहरू आराधनाको भेटीहरू लिएर, आराधनामय हृदय लिएर, भेटीहरू लिएर त्यो बालकलाई चाहिँ भेट्न गयो भने हेरोदले चाहिँ एउटा डरले, चिन्ताले गर्दाखेरि ती बालकहरूलाई, बेथलेममा जन्मेका हरेक बालकहरूको हत्या चाहिँ उनले गर्न लगाए। अब रेस्पोन्स, प्रतिक्रियालाई हेरौँ न, कसरी हामीले प्रतिक्रिया जनाउने। आज मैले तपाईँलाई येशू ख्रीष्ट चाहिँ तपाईँ र मेरो लागि यस संसारमा उद्धारकर्ता भएर जन्मिनु भएको हो भन्दै गर्दाखेरि तपाईँले चाहिँ यो प्रतिक्रियालाई कसरी अथवा यो कुरालाई तपाईँले कसरी लिनुहुन्छ? साँच्चै नै म तपाईँलाई भन्न चाहन्छु कि येशू तपाईँलाई अति नै प्रेम गर्नुहुन्छ। जसरी हेरोदले पनि यो कुरा बुझ्नु पर्थ्यो कि परमेश्वर चाहिँ उनको लागि अथवा येशू ख्रीष्ट चाहिँ हेरोद राजाको लागि पनि आउनुभएको। उहाँले हरेक मानिसहरूलाई प्रेम, क्षमा, दया दिनको लागि यस संसारमा आउनुभएको र त्यो कुरा बुझ्ने ज्योतिषीहरूले चाहिँ आराधनाको हृदय लिएर भेट गर्नको लागि त्यो बालकलाई दिए। बालक कहाँ गए भने त्यो कुरा नबुझ्ने हेरोदले चाहिँ तिनै बालकहरू जो चाहिँ त्यो दिन बेथलेममा जन्मेका थिए ती बालकहरूको हत्या गर्न लगाए। तर परमेश्वरको अनुग्रह अनुसार येशू ख्रीष्टलाई चाहिँ प्रभुले जोगाउनु भयो। र म तपाईँलाई यही बताउन चाहन्छु, जसै तपाईँले येशू ख्रीष्टको बारेमा सुन्नुहुन्छ, यो उत्साह दिन चाहन्छु कि येशू ख्रीष्ट तपाईँ र मेरो लागि जन्मिनु भएको हो, तपाईँ र मेरो उद्धार गर्नलाई यस संसारमा आउनुभएको। र एउटा समयलाई लिएर हामी चाहिँ त्यसै विवादमा अल्झिराख्नुभन्दा आउनुहोस्, यो समय, यो मौकालाई येशू ख्रीष्ट जन्मिनु भएको यो उत्सवलाई सारा संसारमा घोषणा गर्ने कार्यको लागि हामीले प्रयोग गरौँ, उत्सव मनाऊ, हर्ष उल्लासका साथ हामी येशू ख्रीष्टको जन्मको घोषणा गरौँ, आराधना गरौँ र हरेक दिन क्रिसमसको हृदय लिएर हामी जिउनुपर्छ। क्रिसमस 25 डिसेम्बर मात्र होइन, तर क्रिसमस चाहिँ 365 दिनै हुनुपर्दछ। कसरी? येशू ख्रीष्ट हामीसँग हुनुहुन्छ, उहाँ मेरो लागि उद्धार गर्न आउनुभएको, उहाँ आज पनि ममा जिउनुहुन्छ र म उहाँमा जिउनुपर्छ। मैले चाहिँ आराधनाको जीवन, भक्तिको जीवनमा जिउनुपर्छ भन्ने सोचाइ विचारका साथ हामी चाहिँ अगाडि बढ्नुपर्छ। क्रिसमसको यही तपाईँलाई शुभकामना दिन चाहन्छु। जय मसीह।